यति धेरै आतंक सुरक्षा घेराभित्रबाट 15,000 पुलिस सेना समेत परिचालन गरेर बेदखल गर्नुपर्ने यी देशद्रोहीहरू थिए, विदेशी थिए। म पूर्वको मान्छे, मेरो स्थायी ठेगाना झापा हो, पाँचथरमा जन्मेको, र मैले 45 साल देखेको छु कि 45 सालमा भुटानले नेपालीहरू खेद्दै गर्दा मेचीको पुलमा ल्याएर फाल्यो। अनि ती नेपालीहरूलाई त्यो रिजाल भन्ने त्यो भुटानी शरणार्थीहरूको नेता टेकनाथलाई चाहिँ त्यहीँ अनारमुनीबाट हाम्रो घरभन्दा अलिक परदेरबाट समातेको त्यो दृश्य देखेको बालक म, त्यतिखेर बालक, अहिले त म अलिक युवा छु।
टेकनाथ रिजाल।
र ती मान्छेलाई त्यतिखेरको तत्कालीन पञ्चायत, पञ्चे, मण्डले अपराधी भन्छन् मान्छेहरू, तर ती मण्डलेहरूले ती मान्छेलाई मेचीका पुलमा भएका मान्छेलाई माइखोलाको बगरमा ल्याएर व्यवस्थापन गर्यो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
पछि कति त्यो बगरले मान्छे बगायो, बच्चा बगे होलान्, अरू बगे होलान्, धेरै माइखोला बाढी आउँछ तपाईँहरूलाई थाहा छ भने। र पछि सरकारले के गर्यो भन्दाखेरि तिनलाई चाहिँ यहाँ बगाउँदो रहेछ भनेर मानवताको दृष्टिकोणले तपाईँको बेलडाँगी शिविरमा लगो त्यहीँ दमक, अनि तपाईँको अर्को बेलडाँगी तपाईँको त्यो चाहिँ चारालीमा लगो, त्यहाँ पनि बेलडाँगी छ, अनि पथरीमा गरेर तीन ठाउँमा मान्छेहरूलाई राख्यो। अनि ती मान्छेहरूलाई चाहिँ नेपाल सरकारले नि तपाईँको चाहिँ खाद्यान्न दियो, वरिपरि तपाईँको चाहिँ बनीबुतो गरेर खाए। पछि अनि युएन आइपुगेर उसले प्रमाणीकरण गरेर 1,20,000 भुटानी शरणार्थी भनेर प्रमाणीकरण गर्यो र युएनले प्रवेश गरिसकेपछि त्यहाँ हामीले चाहिँ उनीहरूलाई पाल्नु परेन। हामीले पाल्नु परेन भने त्यो नेपालको दायित्वभित्र थियो। हामी यस्तो हौँ, यस्तो इतिहास। हामीले विदेशीहरू, ती भुटनिजहरू त नेपाली होइनन्, भलै नेपाली भाषी हुन् तर सिटिजनको हिसाब किताबले ती नेपाली होइनन्। तिनले आन्दोलन भुटानले गरेको थियो, भुटानले ल्याएर मेचीको पुलमा त्यहाँ चाहिँ फालिदियो, अनि त्यहाँबाट उता जान दिएन इन्डियाले। फेरि हेर्नुहोस्, अनि इन्डियाले फाल्न नदिएपछि मानवताको दृष्टिकोणले नेपालले के गर्यो भन्दा तिनलाई शरण दियो। हामी त विदेशीलाई शरण दिने मान्छे। अनि तपाईँ यी नागरिक थिए कि थिएन नेपालका? यी सुकुम्बासी बस्तीमा जहाँ बास बसेका थिए, यी आतङ्कवादी थिए, यी विदेशी थिए।
उनीहरूको लागि त
अनि रोहिङ्गा, म भन्न चाहन्छु तपाईँको यो सरकारलाई प्रश्न, रोहिङ्गाहरूलाई यहाँ बास दिएको छ, तिनको छानबिन हुन्छ कि हुँदैन? तिनलाई गर्छन् कि गरेन? त्यस कारणले यिनलाई विदेशीलाई पनि हामीले चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ तपाईँको सद्भाव हो, हाम्रो कल्चर हो, हाम्रो नेचर हो। तर हामी यो सबै बिर्सेर तिनै तहका सुरक्षाकर्मी परिचालन गरेर बन्दुकको आतङ्कभित्रबाट तपाईँ यिनलाई बस्ती सार्यौँ। बस्ती सारेपछि मैले त्यहाँ खोला किनारामा बस्ने सबै मान्छे त तपाईँको सुकुम्बासी हुन् त्यस्तो पनि भनेको छुइनँ। र म त्यो खोला किनारलाई चाहिँ तपाईँको मान्छे बस्ने त्यहाँ जग्गा वितरण गर्नुपर्छ त्यस्तो कुरा पनि म राख्दिनँ। मेरो त स्पष्ट धारणा के छ भन्दाखेरि खोला किनारको मापदण्ड जो हो त्यसमा भएको सडक पनि भत्काउनुपर्छ, सडक अन्तै बनाउने, तर खोला मिचेर सुकुम्बासी राख्ने होइन, सडक बनाउन पनि पाइँदैन, स्कुल बनाउन पाइँदैन भन्ने मेरो धारणा भएको मान्छे, सुस्पष्ट विचार भएको मान्छे। तर मेरो कुरा के हो भन्दा वैकल्पिक व्यवस्था नगरिकन यी त तपाईँको चाहिँ अनि नागरिक जमिन तपाईँको हुने अनि नागरिक विदेशी हुने नि, विदेशीलाई त शरण दिएका छौँ हामीले भनेपछि यिनलाई के गर्नु पर्थ्यो भन्दा राज्यसँग त डाटा हुन्छ, राज्य भनेको त मेकानिजम हो, त्यसले चाहिँ तपाईँको वर्गीकरण गर्यो, को को सुकुम्बासी हुनु हुँदैन राज्यलाई त थाहा हुन्थ्यो। अनि चाहिँ सुकुम्बासी यति रहेछन् भन्ने थाहा पाइसकेपछि अनि तपाईँको सूचना दिने, एक हप्ताको दिने हो कि 7 दिनको दिने हो कि 10 दिनको दिने, र तपाईँहरू जो जो हुकुमवासी हुनुहुन्छ आफ्नो ठाउँमा जानुहोस्, नत्र भने राज्यले तपाईँहरूको घर टहरा भत्काउँछ भनेको भए न्यायोचित हुन्थ्यो, वैज्ञानिक हुन्थ्यो, त्यो नेपालीको परम्परा अन्तर्गत हुन्थ्यो। अनि तिनलाई चाहिँ हामी व्यवस्थापन गर्नु पर्थ्यो। तर त्यहाँ तपाईँले ल्याउनु भयो डोजर अनि भत्काउनु भयो घर, त्यो नाश कसको भयो? तपाईँको प्रोपर्टी नाश भयो नि। अनि त्यो पनि सेना परिचालन गरेर, सिंहदरबार जल्दाखेरि सेना तपाईँ परिचालन गर्नुहुन्न, संवैधानिक परिषदको बैठक बसेन भन्छ हाम्रो सेना। अनि यो सुकुम्बासीमा जाँदा कसले परिचालन गरेको? कहाँ चाहिँ बस्यो चाहिँ संवैधानिक परिषदको बैठक? सेनालाई बदनाम गरेर, बेइज्जत गरेर अनि यसरी सुकुम्बासी बस्तीमा तपाईँ सेना उतार्नुभयो। र अनि त्यसलाई अहिले कहाँ छन् ती? होल्डिङ सेन्टरमा म पनि गएको छु। तिनले वर्तमान सरकारलाई यति सरापेका छन्, त्यो शब्द म यहाँ भन्न सक्दिनँ।
मेरो देशको प्रधानमन्त्रीले त्यति धेरै तथानाम गाली खानु उपयुक्त होइन। बालेन्द्र शाह मलाई व्यक्तिगत रूपमा मन परोस् नपरोस्, प्रश्न व्यक्तिको होइन, मन नपर्ने कुरा पनि छैन। किन भन्दा के छ शत्रुता र के छ मित्रता र, ऊ देशको प्रधानमन्त्री हो नि बालेन्द्र शाह भनेको। भनेपछि मेरो देशको प्रधानमन्त्रीको त इज्जत हुनुपर्छ, प्रतिष्ठा हुनुपर्छ, नेतृत्व हुनुपर्छ, योजना हुनुपर्छ। तर न नेतृत्व छ न योजना छ। डोजर हानिदिएको छ र अनि होल्डिङ सेन्टरमा लिएर गएको छ। होल्डिङ सेन्टरमा तपाईँको चाहिँ अनि एउटा पालभित्र 3 पुस्ता त्यहीँ छ, अनि त्यहाँ सुत्न मिल्ने हो कि होइन, यिनीहरू मिल्छन् बस्छन् कि बस्दैनन्, यो मिल्ने कुरा हो। अनि तपाईँको अर्को कुरा के छ भने तपाईँ एउटा सामान्य चाहिँ तपाईँको डेरा सार्न 35 दिनको सूचना दिनुहुन्छ, अनि यहाँ सूचना कति दियो? अनि तपाईँको बालेन्द्र शाहको घर चाहिँ भत्काउनु पर्यो राज्यले भने 12 घन्टाको सूचना दिएर चाहिँ डोजर लाउन मिल्छ कि मिल्दैन? उहाँ सक्नुहुन्छ? यो मन्त्री परिषदले सक्छ, यसका सुरक्षा निकायहरूले सक्छन्। पर्याप्त समय पनि दिएको छैन, राज्यले चाहिँ अध्ययन पनि गर्दैन, बिना चाहिँ तपाईँको टाइममा आएर चाहिँ तपाईँको डोजर लाउँछ। त्यो पनि कस्तो नाटकीय छ भन्दाखेरि त्यहाँ मैले त एकदम रोचक ढङ्गले हेरेँ कि सुरुमा के भनियो भन्दाखेरि तपाईँको चाहिँ ल शनिबार र आइतबार डोजर लाग्दैछ भनेर बाहिर आयो। अनि त्यो कुरालाई चाहिँ तपाईँको रासपाका नेताहरूलाई सोधे, मनिष झा होला सायद उहाँले चाहिँ तपाईँको पार्टीमा छलफल भएको छैन भन्नुभयो। रवि त टाउको के अरे छाती थोप्न आउने कुरा नै थियो पहिला भोटभन्दा अगाडि। अनि रविजी कहिले आउनुहुन्छ भनेर फेसबुक मार्फत विभिन्न मिडियाले सोधे, उहाँ गायब हुनुभयो। अनि सरकारको प्रवक्तालाई होला सोद्धाखेरि सरकारले चाहिँ क्याबिनेटमा निर्णय गरेको छैन भन्नुभयो, प्रधानमन्त्री फेरि मिटिङ गरिराख्नु भएको छ। भनेपछि तपाईँको चाहिँ 2 दिन अगाडि राति नै तपाईँको चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको माइकिङ भयो, अनि केही अभियन्ताहरू त्यहाँ पुगे, म त हेरिरहेको छु नि। अनि भोलिपल्ट शनिबारबाट यहाँ चाहिँ तपाईँको शुक्रबार पनि भयो, शनिबारबाट डोजर लाग्यो। अनि मन्त्री परिषदको निर्णय पनि छैन भनेको पनि फिक्का भयो, अनि यहाँ चाहिँ पार्टीमा छलफल भएन भनेको पनि फिक्का भयो। अनि सबैभन्दा अत्यास लाग्दो कुरा मैले कहाँ देखेँ भन्दा त्यहाँ चाहिँ तपाईँको त्यो कारणले गर्दा 3 जना मान्छे आत्महत्या गरे। अब त्यो आत्महत्या दुरसनको मुद्दा लाग्छ कि लाग्दैन वर्तमान सरकार मन्त्री परिषदलाई? हो, मैले सचेत गराउन चाहन्छु, भोलि विदेशीले यही मुद्दा लाउनेछन्, फेरि फेरि मानवाधिकारको नाममा दुर्सन मुद्दा लाएर बालेनलाई जेल हाल्नेछन्। यति निकृष्ट हुन्छ आतङ्कवाद, आफ्नो तपाईँको साम्राज्यवाद आफ्नो लक्ष्य पुरा भएपछि म भन्दैछु। अनि त्यति मात्रै होइन, एकदम मान्छेहरूले चर्चा नगरेको मैले देखेको, उनीहरूका पनि आँखा थिए होलान्, देखे होलान्, देवालयमाथि चाहिँ डोजर लाग्यो, शिव मन्दिरमाथि। किन भन्दा सार्वजनिक जग्गामा थियो भनेर। अनि देवालयहरू सार्वजनिक जग्गामै बनाइन्छ नि त, देवालय निजी जग्गामा त बनाइँदैन, बनाइन्छ भने त्यो निजी हुन्छ, त्यहाँ कोही सार्वजनिक मान्छे जाँदैन। अब पशुपतिमा डोजर लाउने हो त?
एउटाले त सार्नुपर्छ भन्दै थियो अस्ति राप्रपाको,
म एकदम सुस्पष्ट ढङ्गले भन्नु, बल्खुमा को शिवालयमाथि डोजर लाउनु र पशुपतिमा लाउनु उस्तै कुरा हो। भगवान सानो र ठुलो हुँदैन। तपाईँले यहाँ पत्थर रहेनछ म देखाइदिन्थेँ, एउटा पत्थरलाई ल्याएर यहाँ राख्नुभयो र देउता मान्नुभयो, देउता हो। हाम्रो सनातन विश्वास त्यो हो, त्यहाँ शक्ति हुन्छ नै, सत्यमा शक्ति हुन्छ। कति हुन्छ म प्र्याक्टिकल देखाइदिन्थेँ, यहाँ सोमा मिलेन भने त्यो पशुपतिमा डोजर लाए जस्तै हो। फेरि एउटा पागलले सार्नुपर्छ भनिरहेको थियो, त्यसलाई लाज शरम छैन। पागल किन भनेको भन्दा पशुपति सार्ने कल्पना गर्ने, अनि त्यो फेरि नदी किनारमै छ त्यसो भए। अनि बल्खुको शिवालय डोजर लाउनु उपयुक्त हुन्छ भन्नेहरूले त्यो चाहिँ पशुपतिको डोजर लाउन हुन्छ भनेको अर्थ लाग्छ। त्यस कारणले यो चाहिँ यो मन्दिरमाथि डोजर अनि विद्यालयमाथि डोजर, अनि विद्यालय चाहिँ सार्वजनिक जग्गामै बन्छ नि श्रीमान, निजी जग्गामा बन्दैन, बोर्डिङहरू मात्रै हुन्छ। त्यस कारणले तपाईँले सार्वजनिक संस्थानको संरक्षण गर्दै हुनुहुन्छ कि विनाश गर्दै हुनुहुन्छ? अनि यसलाई तपाईँ वाह वाह गरिराख्नु भएको छ।
जनताले खुसी मानिरहेछ।
नै जनताको स्तर के हो मैले सोधेको। त्यस कारणले यो खुसी हुने कुरा हो। तपाईँ कसैको घर जल्दा, उठीबास हुँदा, सुत्केरी आमाहरूको बिचल्ली हुँदा,
होइन, हिजोकाले बर्बाद पारेका थिए, ब्रह्मलुट गरेका थिए, सिन्डिकेट कायम गरेका थिए, बालेन शाहले त क्रमभङ्ग गरे भन्ने कुरा आयो क्या।
नै क्रम भङ्गको कुरा छोडिदिनु होस्।
सबै भत्काउने, उहाँ संसदमा नबोल्ने पनि क्रमभङ्ग हो, उपस्थित नहुने पनि क्रमभङ्ग हो,
शिवालयमा डोजर लाउने पनि क्रम भङ्ग।
अदालतमा
शिवालयमा म त्यहाँ आउँछु, शिवालयमा डोजर, त्यस कारणले यो मानवता विरुद्धको अपराध हो, यो एकदमै नृशंस घटना हो। यस्तो घटना कम्तीमा रोक्नुपर्छ। अब मान्छेहरू भन्छन् म त त्यहाँसम्म जान्न, यतातिरबाट डोजर लाउने उतातिर द्वाली थाप्ने र अनि त्यहाँबाट मिलिसिया बनाउने तयारी छ विदेशीको भन्छन्। म त्यो विश्वास गर्दिनँ, नेपालीहरूलाई कम आँट्दिनँ, तर एउटा भयङ्कर ठुलो द्वन्द्वमा लगिँदैछ। मैले के भनेको छु भने यो चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउने भनेको नदुखेको डोरी टाउको बाँधेर दुखाउने परिघटना हो।
यो जरुरी थिएन, यसलाई व्यवस्थापन गर्नु पर्थ्यो सुकुम्बासीहरूलाई। म तपाईँको सो मार्फत भनिदिउँ, एक एक टुक्रा जमिन सुकुम्बासीले पाउँदै छैन। किन? म संवैधानिक कुरा गरिदिन्छु, कानुनी कुरा गरिदिन्छु कि तपाईँको यता तपाईँले डोजर हानेर उठाउनु भयो, उठाउने प्रक्रियामा हुनुहुन्छ, अहिले त अदालतले रोकेको छ, फेरि अब त्यो रोकेपछि पनि चलिराखेको छ।
रोकेपछि पनि चलिरहेछ।
अब अदालतले के भन्छ भने तपाईँको चाहिँ ओलीको 74को सरकारले होला, जतिखेर ओली दुई तिहाईमा हुन्थ्यो त्यो भूमि सम्बन्धी ऐन ल्याउनु भयो। संविधान बनेपछि संविधान बन्यो, ऐनहरू जारी गर्न बाँकी थियो। त्यो ऐन जारी गर्दा उहाँले के गर्नुभयो भन्दाखेरि तपाईँको 21को भूमि ऐनलाई चाहिँ त्यहाँ केही संशोधन गर्न विधेयकहरू बने। त्यतिखेर त्यो विधेयक बन्दा हामीले भयङ्कर ठुलो आपत्ति जनायौँ, तपाईँको कर्मचारी लेभलमा भेटेर यो हुँदैन नगर भन्ने भयो, तर उहाँहरूले सुन्नु भएन, त्यो ड्राफ्ट गर्नुभयो। सदनमा गएपछि बिना प्रश्न त्यो ऐन पास भयो। त्यहाँ कसैले राष्ट्रिय सभामा राधेश्याम अधिकारी बाहेक त्यो भूमि ऐनको बर्खिलापमा कोही बोलेन, प्रश्न उठाएन, जस्ताको तस्तै त्यो पास भयो। र त्यो चाहिँ तपाईँको 21को भूमि ऐनलाई एक ढङ्गले अपव्याख्या गर्ने गरिकन त्यो काम भयो। र त्यसमा चाहिँ के आइपुग्यो 21को भूमि ऐनलाई गरेर भन्दा त्यो चाहिँ सट्टा भर्ना दिएर जग्गा साट्ने, कम्पनी चाहिँ सङ्कटमा पर्दाखेरि कम्पनीको दायित्व फरफार गर्नको लागि अन्त सट्टा भर्ना दिने र जग्गा चाहिँ लिने भन्ने कुरो त्यो बुढाबारीको केस चर्चित छ। त्यसमा बुढाबारी मात्र होइन, त्यस्ता 600वटा केसहरू छन् नेपालभरि। हरिसिद्धिको केस त्योभन्दा अलिक पृथक हो र त्योभन्दा एकदम लुटपाटको केस हो। अब सँगै त्यहाँ तपाईँको अर्को के गर्नु भने 50को 52 कमा चाहिँ के गर्नुभयो भन्दाखेरि अर्को संशोधन गर्नुभयो र तपाईँको अव्यवस्थित वन जङ्गल खोला किनारमा जो अव्यवस्थित मान्छेहरू बसेको छ तिनलाई राजस्वको मालपोत कार्यालयले तोकेको 10% राजस्व जम्मा गरेर तिनका नाममा पूर्जा दिने भनेर कानुन बन्यो सरकारले। अनि त्यो कानुन बन्यो, त्यो कतिले पूर्जा पाए कतिले पाएको थिएनन्, त्यस कारणले ओलीले पूर्जा दिन्छु भनिराखेको त्यो कानुनी दृष्टिकोणले भनेको कुरा हो। अनि बालेनले पनि म पूर्जा दिन्छु भनेर चाहिँ तपाईँको भन्नुभएको भन्ने यत्रतत्र सर्वत्र भिडियो आएको छ। त्यति मात्रै होइन, जहाँ विस्थापित भएका सुकुम्बासीलाई मैले गएर भेटेको छु। मलाई त अनि यहाँ के आनन्द छ भन्दाखेरि कुटाउलाजी गर्नुभयो उहाँहरूले, अनि तपाईँ घन्टीको मान्छे हो कि त भनेर मुख छोड्नुभयो, म घन्टीको होइन, घन्टीमा त तपाईँहरूले भोट हालेको भनेपछि तपाईँको यसले त पूर्जा दिन्छु भनेको थियो नि, दलहरूले त जग्गा मात्रै दिए, हामीलाई बास मात्रै दिए, यिनले त पूर्जा दिन्छु भनेको थियो, त्यस कारणले दिए हामीले हालेको भनेर अरू शब्द नभन्नु, ती चाहिँ एकदमै आपत्तिजनक छन्। मेरो देशको प्रधानमन्त्रीलाई त्यो तहबाट सम्बोधन गरेको मैले सुने, तर म भन्न सक्दिनँ। त्यति धेरै आक्रोश चाहिँ उनीहरूमा त्यहाँ पैदा भयो। तर अब यहाँ चाहिँ 10% तपाईँको राजस्वको जम्मा गरेर चाहिँ तपाईँको जग्गा दिने भन्ने चाहिँ तपाईँको कानुन पास गरेको थियो। तर म सबै सुकुम्बासी सबै जनतालाई, बालेन्द्र शाहलाई पनि थाहा हुन्छ, अब थाहा होला, म के जानकारी गराउँ भन्दा गत यो वैशाखको अन्तिम बुधबार संवैधानिक इजलासमा यो चाहिँ कारण देखाउ आदेश जारी भयो। यो पहिल्यै तपाईँको रिट पऱ्यो सर्वोच्चमा, रिट परेपछि यो तपाईँको कामो प्रधान न्यायाधीश मल्लको इजलासले के भन्यो भन्दा त्यो चाहिँ कारण देखाउ आदेश जारी गर्यो सरकारको नाममा। कारण देखाउ आदेश जारी गरेको भनेको सरकारले जे काम गरेको छ त्यसमा कारण देखाउ भन्नु भनेको तिम्रो काम मिलेन भन्ने हो। र अब सरकार अदालतले के भनिसक्यो भन्दा तिमीले 10% राजस्व जम्मा गर्न लगाएर सुकुम्बासीलाई जग्गा दिने भनेको कुरा अब मिल्दैन भन्यो अदालतले। अब यसको सरकारले जवाब पठाउँछ के? कानुनमा टेकेर पठाउनु पर्छ। अब यो सरकार त यसै पनि सुकुम्बासीलाई उठीबास लगाइरहेछ भने अघिल्लो सरकारले गरेको यो काम मिल्दैन, यो जग्गा दिन मिल्दैन, वन अतिक्रमण गरेको खोला किनार काहीँ पनि सुकुम्बासीलाई जग्गा दिन मिल्दैन, त्यस कारणले त्यो हाम्रो निर्णय होइन भनेर पठाउला, जे पठाउला त्यो बालेन्द्र शाहले पठाउने कुरा हो, म अहिले गर्दिनँ। तर त्यो कानुन सम्मत संविधान सम्मत उहाँले पठाउनु पर्छ भने त्यहाँबाट चाहिँ परमादेश के हुने स्थिति छ भन्दाखेरि तपाईँको वन जङ्गलमा एक टुक्रा पनि जग्गा नदिने स्थिति बन्न सक्छ संविधानलाई संशोधन नगरिकन। किन भन्दा अघिल्लो पटकको भूमि ऐन ओलीले जसरी ल्याउनु भयो एकदम चाहिँ तपाईँको केटाकेटी पाराले ल्याउनु भयो। त्यहाँ ल्याउनु पर्थ्यो कसरी भन्दाखेरि जो टाइमिङ तोकेर यो वनदेखि खनी खोस्री आएका छन्, ल 20 वर्षको टाइम राख्ने कि 30 वर्षदेखि, र उनको नेपाल सरहदमा अन्त काहीँ पनि जग्गा जमिन छैन भने तिनलाई कति हो, पहाडमा कति दिने, तराईमा कति दिने, उपत्यकामा कति दिने, निरन्तर मान्यो 20 वर्षदेखि उसले त्यहाँ खनी खोस्री गरेर आएको छ, उसको अन्त सरहद नेपाल सरहदभित्र जग्गा जमिन छैन भने तोकेर दिने। 21को भूमि ऐनले जसरी तोको त्यो चाहिँ क्रान्तिकारी भूमि सुधार सुकुम्बासीलाई जग्गा दिने कुरा हुन्थ्यो। तर ओलीको अब कसले बनाउँछ कानुन म थाहा छैन, कसले ड्राफ्ट गर्छ कर्मचारीले, एकदमै दुराशयुक्त ढङ्गले उहाँहरूले गर्नुभयो।
तर हेर्नु त
त्यसलाई चाहिँ तपाईँ सर्वोच्चमा च्यालेन्ज भयो, सर्वोच्चले कारण देखाउँदा आदेश गर्यो। त्यस कारणले विद्यमान व्यवस्थाभित्र सुकुम्बासीलाई तपाईँ यताबाट लखेट्नुहुन्छ डोजर हानेर, अनि उता तपाईँ कानुनी अडचन, अदालतले अब जग्गा नदेऊ भन्छ, अनि यिनी जान्छन् कहाँ? या त जान्छन् विदेश या अर्को विद्रोहको तयारीमा भर्ना हुन्छन्। त्यो त राम्रो कुरा होइन। त्यस कारणले यो सुकुम्बासी बस्तीमाथि डोजर हान्ने कुरा तपाईँ त वाहवाह गरिराख्नु भएको छ। दीर्घकालमा नेपाललाई विध्वंसमा लाने, अर्को द्वन्द्वमा लाने खतरनाक डिजाइन अन्तर्गत काम भइरहेको मेरो आँखाले देख्छ, मेरो सत्यले देख्छ। तपाईँ अनि मानवता हरायो नि यसपालि, 3 जना मान्छे मर्नुपर्ने हो त यी सुकुम्बासी। अनि तपाईँलाई मैले सोधेँ कि सिंहदरबारको किन सुरक्षा गरेनौ, मेरो राष्ट्र सम्पत्तिको, राष्ट्रपति निवासको किन सुरक्षा गरेनौ, भट्टराई आश्रमको किन सुरक्षा गरेनौ, सपिङ कम्प्लेक्सको किन सुरक्षा गरेनौ भन्दा मेरो गौरवशाली सेनाले भन्यो कि यहाँ अभियन्ताहरूले भने, पत्रकारहरूले मलाई भने कि सिंहदरबारमा गोली चलाउँदाखेरि ठुलो मान्छे जनधनको क्षति हुने अवस्था थियो, नेपाल आर्मी हामी यो जनता मार्न चाहँदैनथ्यौँ भन्ने जवाफ आयो। अनि यी जनता थिए कि थिएन सुकुम्बासी बस्ती? यी मान्छे हुन् कि होइन? यिनको मूल्य छ कि छैन? सिंहदरबार जलाउन जाने अपराधीहरूको मूल्य हुने, जीवन हुने, अनि यी तपाईँको चाहिँ खोला किनारामा बसेका मान्छेहरूको चाहिँ मूल्य हुँदैन? ल ठिक छ, सार्वजनिक सम्पत्तिको सुरक्षा तपाईँको राज्यको दायित्व हुनुपर्छ, गर्ने म भन्छु नि त। सार्वजनिक जस्तो केपी खनाल लगायत चाहिँ तपाईँको 9 जना सांसदहरूको त सार्वजनिक जग्गामा रहेछ, अनि त्यो कहिले डोजर चल्छ श्रीमान बालेन्द्र शाहज्यू, प्रधानमन्त्रीज्यू, कहिले डोजर चल्छ त्यहाँ? तपाईँको डोजर कहिले जान्छ? त्यो देख्छ कि देख्दैन? अनि म तपाईँलाई भन्ने हुँ, प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँले हिजो गिरिबन्धु टी स्टेटको पक्षमा चाहिँ पैरवी गर्नुभयो, त्यो सुरक्षा हुनुपर्छ जग्गा भनेर। तपाईँ र म सँगै थियौँ त्यो अभियानमा। तपाईँ मेयरको हैसियतमा हुनुहुन्थ्यो, म चाहिँ तपाईँको सामान्य नागरिकको हैसियतमा थिएँ। त्यहाँ हाम्रो कुरा मिल्छ। तपाईँ हिजो प्रश्न उठाउने ठाउँमा हुनुहुन्थ्यो, म पनि प्रश्न उठाउने ठाउँमा थिएँ। तपाईँ आज प्रश्न उठाउने ठाउँबाट कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ कि तपाईँको बुट्टाबारीको चाहिँ परमादेशबाट आदेश भएको छ, त्यो जो यताउति गर्न मिल्दैन, त्यो उत्प्रेरणाको। त्यसले के भनेको छ भने त्यो सट्टा भर्नाको कुरा रोक, अब सट्टा भर्ना दिने मिल्दैन, जहाँ हल्दीबारीमा दिने भनेको थियो 345 बिघा, त्यो कामै छैन, त्यो तिम्रो चाहिँ विद्यमान प्रबन्ध जेबाट गर्यो त्यो कानुनसम्मत छैन, संविधानसम्मत छैन, त्यस कारणले त्यो रोक। हाम्रो कुरा त त्यो ऐनै खारेज गर भन्ने थियो, ऐनमा प्रवेश गरेन हाम्रो माग बमोजिम अदालत। तर अदालतले के भन्यो भन्दा त्यो बुटाबारीलाई जो सट्टा भर्ना दिने प्रक्रिया छ त्यो रोक, त्यो प्रधानमन्त्रीको त्यो निर्णय चाहिँ मन्त्री परिषदले कानुन विपरीत छ, त्रुटिपूर्ण छ भनौँ भने अन्तिम व्याख्या त फेरि अदालत हो, त्यो संवैधानिक इजलासले त्यो भन्यो। अनि दोस्रो के भन्यो भन्दा जहाँ खाली त्यो जग्गा चाहिँ बुट्टाबारी जे हो त्यसको जग्गाको आयस्ता चाहिँ त्यो गिरिबन्धुले खान पाउँछन्, त्यो चिया बगानले, तर त्यो बुट्टा सिद्धिएको दिन त्यो सरकारको नाममा आउँछ, सरकारले ल्याउनुपर्छ, दायित्व हो भन्यो एक। दोस्रो त्यो लगायतका सबै देशैभरिलाई परमादेश गरेको है, मात्रै गिरिबन्धु होइन। र उनले के भन्यो भन्दाखेरि अर्को त्यो चाहिँ खाली जग्गा त्यस्तो छ भने त्यसलाई सरकारको नाममा देऊ भनेर चाहिँ ल्याऊ भनेर 80मा आदेश दियो। त्यस पछाडि दुईवटा सरकार गुज्रे, ओली र तपाईँको प्रचण्डको, उहाँहरूले त गर्नु भएन, वहीँ जोडिनु भएको थियो भन्ने छ ओली त होइन। तर तपाईँ त्यहाँ प्रश्न उठाइराख्नु भएको थियो, अब बिटाबरीको 50 बिघा जग्गा जो अहिले बसपार छ, हस्पिटल छन्, घर छन्, त्यसमा कहिले डोजर चल्छ श्रीमान प्रधानमन्त्रीज्यू? त्यो कहिले नेपाल सरकारको नाममा लाल पूर्जा आउँछ? त्यो मेरो जग्गा।
ल अब यो
अनि अर्को जग्गा यो हरिसिद्धिको जग्गा 80मै आदेश भएको छ, त्यो 625 रोपनी जग्गा त्यो कहिले फिर्ता आउने? त्यहाँ त क्यान्सर अस्पताल बनेको छ, घर बनेको छ, प्लानिङ भइरहेछ लक्ष्मीबहादुरहरूले, त्यो मेरो नाममा आउँछ कि आउँदैन? अर्को जग्गा तपाईँ हायत होटलको कुरा, त्यो हायत होटलको निकै राम्रो र निर्मम मैले चाहिँ अध्ययन गरेको छु। त्यो जो 49% हाम्रो 40% सेयर थियो, त्यो अरुण सराफले त्यसलाई 9%मा झारेको छ, त्यो सबै कानुनी छ, त्यो 40% हाम्रो फर्किन्छ एक। दोस्रो त्यो 148 रोपनी जग्गा जो सेयरमा कन्भर्ट गरियो त्यो नै गलत हो कानुन त भन्ने मेरो कुरा होइन, त्यो चाहिँ तपाईँको अग्नि सापकोटाको आयोगले प्रमाणित गर्यो र त्यो प्रतिवेदन बुझाएको छ त्यो समितिले। र त्यो 150 रोपनी जग्गा हाम्रो भइसकेपछि त्यो सेयर भएपछि 100% सेयर हाम्रो भयो त्यो। अनि तपाईँको यहाँ चाहिँ कृत्य गर्नुभएको छ, 100 तपाईँको 50 रोपनी जग्गा चाहिँ त्यहाँ लिजमा लिएको छ, त्यो लिज चाहिँ एकदमै गैर कानुनी मात्रै होइन कि तपाईँको एकदम न्यूनतम छ, त्यो लिज कहिले तोड्ने हो? र त्यो हायत हाम्रो नाममा फर्किन्छ कि फर्किँदैन? त्यति मात्रै होइन, 48 सालको क्याबिनेटले पूर्वका 7वटा चिया बगान, त्यो लामो समय त्यसमा म लडिराखेको छु, अब तल टिप्पणी गर्लान्, बालेनलाई मात्रै किन काम गराउँछस्, अघिल्ला सरकारलाई किन भनिनस्? मैले सबै सरकारलाई भनेको, निकै ठुलो तपाईँको चाहिँ त्यसमा सङ्घर्ष गरेको, म सफल नभएको। र त्यो चाहिँ 7वटा चिया बगान बर्ने टी स्टेट लगायत इलामको चिया बगान लगायत 7वटा चिया बगान चाहिँ सङ्घाई ग्रुपलाई दिएको छ, जो दिन मिल्दैन थियो, त्यो कानुनी रूपमा पनि मिल्दैन थियो। त्यो किन अनि अर्को के थियो भन्ने त्यहाँ चियाका बुट्टा छँदै थियो, हामीले त्यो चिया बुट्टाबाट चिया टिपेर त्यसलाई प्रशोधन गरेर चिया बेच्न सकिन्थ्यो, यो कुनै समस्याको कुरा थिएन। अनि त्यो चाहिँ तपाईँको त्यो दिएको छ, त्यो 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 कहिले क्याबिनेट निर्णय खारिज हुन्छ? फेरि त्यहाँ चाहिँ चियाभन्दा अरू लाउन नपाउने थियो। अहिले प्रधानमन्त्रीको टिम प्रधानमन्त्री गएर हेरे हुन्छ, हाम्रो नेपालको सरहद हो, त्यहाँ म त गएर हेरेको छु, त्यहाँ चाहिँ चियाका बुट्टाहरू सबै मारेर रबर लगाइएको छ। जब सम्झौतामा रबर लाउने छैन, सम्झौतामा के छ भने तपाईँको यो चाहिँ चिया लगाउने छ, अरू लाउन नपाइने छ भनेपछि यो चाहिँ यो सम्झौताको बर्खिलापमा छ। मैले संयोगले के भन्दाखेरि अर्थ मन्त्रालयमा त्यहाँ चाहिँ सचिवसँग कुरा हुँदाखेरि 4 वर्ष अगाडि मैले डकुमेन्ट माग्दाखेरि उनले के भने खुसी भएर त्यतिखेर हामीले सम्झौता गऱ्यौँ, हामीलाई त्यो निर्देशन थियो, तर त्यो सम्झौता अहिले बुझ्दाखेरि एउटा गलत रहेछ, दोस्रो यो सम्झौताको पक्षमा सम्झौता पनि कार्यान्वयन भएको छैन, हामीले देखिरहेका छौँ। तपाईँ सङ्घर्ष गर्नुहोस्, त्यो एउटा प्रेसर खडा भएपछि हामी चाहिँ तपाईँको पछि यो सम्झौता रद्द गर्न हामीलाई सहयोग हुन्छ भन्ने सचिवको कुरा थियो, राम्रै कुरा भयो। तर पछि सङ्घर्ष त्यो तहमा उठेन, उठे पनि उहाँहरू तयार हुनु भएन, त्यो थाहा दिने छ, सरकार त्यसको लागि बाधक भयो। त्यस कारणले यो सम्झौता कहिले रद्द आउँछ र नेपाल सरकारको स्वामित्वमा आउँछ बर्नेको लगायत 7वटा चिया बगान? त्यति मात्रै होइन, तपाईँ सार्वजनिक जग्गाको संरक्षण गर्ने हो भने यो कमल पोखरी छाया सेन्टर जो छ, अब मान्छेहरूले लिनको लागि कस्तो कथा भन्छन्, कमल पोखरी खासमा ठमेलको कमल पोखरी आज जहाँ छाया सेन्टर हो 32 रोपनी जग्गामा त्यो हो कमल पोखरी ठमेलको, यो होइन कमल पोखरी।
ठमेलको
तर मान्छेले त्यसलाई विषयान्तर गर्नलाई बिस्तारै यसलाई कमल पोखरी बनाए। पछि तपाईँको बिन्दा सिद्ध साक्या आउँदाखेरि त्यहाँको माछा रानी पोखरीको यहाँ सार्नु पनि भयो, यस्तो फोहोर छ त्यो माछा पनि बचेन। म त गएर हेरेँ, दुर्गन्ध हिँडी सक्नु थिएन। वरिपरि फुल रोपेर राम्रो त बनाउनु भयो बालेन्द्र शाह मेयर हुँदा, तर पानी सफा गरेर त्यहाँ माछा मात्ने बनाउनु भएन। अहिले पनि उहाँ अब देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले अब त्यो छाया सेन्टर भत्काएर कहिले त्यहाँ चाहिँ कमलको फुल फुल्छ र हामीले त्यो फुल लगेर देवीको पाउमा चढाउन पाउँछौँ। त्यहाँको प्रचलनै के भने त्यहाँको कमलको फुल त्यहाँ भगवतीको पाउमा लगेर चढाउने हो।
होइन,
त्यति मात्रै होइन, तपाईँको हात्ती वनमा त्यो एउटा ठुलो हाउसिङ बनेको छ, त्यो त तपाईँको खोलामै छ। यत्र तत्र सबै तपाईँको चाहिँ सार्वजनिक जग्गा मिचिएको छ।
गरिबको उठेबासलाई हो।
त्यसमा तपाईँको राजसभाका सांसदहरूको अहिले उहाँको क्याबिनेटमा भएको भन्ने मिडियामा आइराखेको छ। कुरो सत्य तथ्य के हो सार्वजनिक गर्नु पर्छ सरकारले। र त्यस कारणले यो हाम्रालाई न्याय सुकुम्बासीलाई डोजर हो, त्यस्तो हो भने नेपाली जनताले अलिक मान्दैनन् होला अहिले वाह वाह गरे पनि।
ल अब ठिक छ। अब जस्तो बालेनको विषयमा बालेन प्रधानमन्त्री नबन्ने हो भने, चुनाव नजित्ने हो भने म आत्मदाह गर्छु भनेर घोषणा गरेका अमरेश सिंह समेत आजदेखि बालेनको विरुद्धमा बोल्न थालिसके, सरकार विरुद्धमा भत्काउँदै जाने हो भने सिंहदरबार भत्काउ, प्रधानमन्त्री भत्काउ, सबै भत्काउ, भत्काउँदै जाऊ भनेर उनले आक्रोश पोखेर उनी सन्केर संसदबाट हिँडे भनेपछि बालेन शाहको अहिलेसम्मको अदृश्य शक्ति के हो? उनी नदेखेर पनि देश चलाइरहेछन्, नबोलेर पनि देश चलाइरहेछन्। सम्भवतः यो विश्वमै एउटा कीर्तिमान कायम गर्दैछन् कि नबोलेर मुलुकको विकास गर्ने भन्ने आशय बुझ्न सकिन्छ। तर तपाईँले विदेशी शक्ति भन्नुभयो, पश्चिमा शक्ति भन्नुभयो, संसदीय व्यवस्था जोगाउनका लागि भनेर भन्नुभयो। उहाँले अमेरिकाका दुईजना शीर्षस्थ व्यक्तित्वहरू, एउटा कपुर अर्को गोर आउँदा पनि भेट नदिएका समाचार आए। बरु गोर चीनसँग सीमा जोडिएको ठाउँमा गएर ड्रोन उडाएका समाचार आए, होइन? बालेन शाहले भेट्नु भएन। बालेन शाहले भारत भ्रमणलाई लत्याइरहनु भएको छ, क्रमभङ्ग गरिरहनु भएको छ, अरू मरिहत्ते गरेर आजसम्म गइसक्थे। अब लिपुलेकको बारेमा प्रेस नोट पठाएको बारेमा चर्चा छ।
ठिक
यी सबै कुराका बीच तपाईँले लगेर विदेशी शक्तिमै भन्नुभएको छ, तर बालेन त स्वदेशी शक्ति, स्वदेशी जगमा उभिएका छन्। इन्डिया र अमेरिकासँग उनी पैठो जोडी खेलिराखेका छन्, उनीसँग जोडिएका छैनन्। तपाईँ भन्नुहुन्छ उनीहरूले चलाएका छन् भनेर कहाँ विश्वास गर्ने हो त यहाँ?
नै होइन, विश्वास सत्य जहाँ हो त्यहाँ गर्नुपर्छ। सत्य देख्न सकिन्छ सकिँदैन अर्को समस्या त्यो भएर मैले अघि कथा भनेको हो होइन। कथा त्यस कारणले बर्बरिकले देखेको सत्य जस्तै मैले देखेर भनेको हो। अब त्यहाँ चाहिँ त्यो सत्यलाई पचाउने मान्छेहरू थिए होलान् 5 जना, अब यहाँ छैनन् होला। चुपचाप बर्बरिकले भनेपछि त्यहाँ फर्के। तर अब नेपाली जनता त्यो स्तरमा पचाउने, अब त्यो सत्य देख्ने होइन एउटा छ छैन त्यो अर्को कुरा। अब तपाईँले यो पछिल्लो प्रश्न जे गर्नुभयो एकदमै समसामयिक र सान्दर्भिक प्रश्न गर्नुभयो। अब तपाईँ भन्नुहुन्छ यो संसदीय व्यवस्थाको बचाउको लागि बालेन आएका छन्, विदेशी यसैको लागि लागेका छन्।
विदेशीले ल्याएका छन् भन्नुहुन्छ,
फेरि जनता भन्छ, म भन्छु बालेन्द्र शाहले विदेशीलाई भेटेका छैनन्, तपाईँको राजदूत भेटेका छैनन्, संसदीय व्यवस्थाको चाहिँ बर्खिलापमा काम गरिँदैन नि भन्ने जे प्रश्न गर्नुभयो यो एकदमै सही प्रश्न गर्नुभयो।
अनि राजदूत भेटेका छैनन्, सामूहिक भेटेका छन्।
अब हामीले चाहिँ हेर्ने कसले कसलाई भेट्छ या भेट्दैन भन्ने कुरा होइन, परिणाम हेर्ने हो। एउटा कुरा बालेन्द्र शाहले भेटे या भेटेनन् त्यसको के प्रमाण छ, त्यो त बाहिर आएका कुरा बोल्ने हो। हामीले भेटेनन् भने हामीले भेटेनन् भन्यौँ, तर अब परिणाम हेर्ने हो नि त हामीले। यो पश्चिमाहरूको दौडधुप र त्यहाँ के भयो भन्दाखेरि तपाईँको एकदमै डरलाग्दो कुरा कि ती मान्छे चाहिँ ट्रम्पका विशेष दूत भनेको चाहिँ चाइनाको सिमाना छेउमा सगरमाथा तल गएर ड्रोन उडाए। यो गम्भीर नेपाली सरहदभित्र यसरी विदेशीले ड्रोन उडाउन मिल्ने कुरा हो कि होइन? पहिला पनि उडाइराखेका थिए, त्यही कारणले तिनलाई ती ठिक थिएनन् भन्यौँ हामीले। अनि यो राष्ट्रवादी भन्दै हुनुहुन्छ तपाईँ सरकार, त्यो सरकारले त्यो ड्रोन उडाएको देखो कि देखेन? अनि हामी जस्ता मान्छेले प्रश्न गऱ्यौँ, अरूले पनि प्रश्न गरे, अनि सरकार के भन्छ हामीलाई थाहा छैन। अनि के चाहिँ थाहा पाउँछ यो सरकारले? एउटा विदेशी कूटनीतिक विदेशी मित्र देशको मान्छे, कुनै शक्ति राष्ट्रको विशेष मान्छे आएर हाम्रो संवेदनशील क्षेत्रमा छिमेकीको विरुद्धमा जासुसी गर्छ, ड्रोन उडाउँछ, अनि मेरो सरकारलाई त्यो कुरा थाहा हुने के चाहिँ थाहा हुन्छ यो सरकारलाई?
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
परिणाम त हामीले हेर्ने, यहाँनिर हेर्ने हो नि त, कसलाई भेटो या भेटेन भन्ने। अब भ्रमण, इन्डिया भ्रमण गर्न जाने कि नजाने भन्ने, उनी जान चाहेका छैनन् भन्ने तपाईँको कुरा छ। जान चाहेका छन् छैनन् त्यो मलाई थाहा भएन, तर मैले सुनेको कुरा के भने 2 वर्ष उहाँ कहीँ भ्रमण गर्नुहुन्न। फेरि पछि कुरा के आयो भने तपाईँको चाहिँ शिशिर खनाल कता विदेशतिर बोल्दै हुनुहुन्थ्यो कि अब चाहिँ तपाईँको प्रधानमन्त्रीलाई भ्रमणको निम्ति आएछ, उहाँ जाँदै हुनुहुन्छ
रवि लामिछाने जाँदैछन्
होइन, यो त आइरहेको छ। अनि त्यहाँ चाहिँ जानु हुँदैन भन्ने पनि होइन, जानै पर्छ भन्ने पनि होइन, त्यो आवश्यकताले निर्धारण गर्ने हो। त्यो जाँदाखेरि तपाईँ के के माग्ने सपिङ लिस्ट लिएर जानुहुन्छ कि द्वैत सम्बन्धलाई कायम गर्नुहुन्छ, त्यो मात्रै कुरा होइन। तपाईँको यो सरकारलाई म तब राष्ट्रवादी भन्थेँ, म एउटा कुरा गरिदिउँ, सम्बन्ध चाहिँ परराष्ट्र सन्तुलित राख्ने। तपाईँ म यो चाइनाको कुरा गरिहालेँ, रुसले चाहिँ अघिल्लो पटक जब चाहिँ ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो, योभन्दा होइन अगाडि नेकपाको नामको, अनि त्यसमा चाहिँ तपाईँको गणेश तिमिल्सिना तपाईँको राष्ट्रसभामा हुनुहुन्थ्यो, त्यतिखेर उहाँले मास्को भ्रमण गर्नुभयो त्यहाँको सभामुखको निमन्त्रणामा।
राष्ट्रिय सभाका
अनि रुसले के भन्यो भने तिम्रोमा हामी केही काम गरिदिन्छौँ, हेर्नुहोस् है प्रस्ताव, उसले एउटा प्रस्ताव
14वटा काम थिए।
तराईमा विद्युतीय रेलको कुरा गर्यो, त्यो बनाइदिन्छौँ होइन। दोस्रो तपाईँको यहाँ चाहिँ तपाईँको दुईटा क्यान्सर अस्पताल बनाइदिन्छौँ। अर्को तपाईँको यहाँ चाहिँ त्यो सिधा मास्कोमा हवाई उडान गर्ने र तेल र ग्यास सिधै मास्कोबाट यहाँ ल्याउने, उसँग त तेल त अरू 100 वर्षलाई पुग्ने छ तेल ग्यास, त्यो हामी तिमीलाई आपूर्ति गरिदिन्छौँ। अरू यो छात्रावृत्ति इन्जिनियरिङमा जे छ त्यसको चाहिँ बढाइदिन्छौँ, तिम्रा विद्यार्थीहरू पढाइदिन्छौँ लगायतको 14वटा प्रस्ताव खामबन्दीमा पठायो। यो गर्न सक्छौँ हामी, गर्न चाहन्छौँ, योभन्दा थप तिमीलाई सहयोग चाहिन्छ भने के के हो नेपालको प्लान, प्रस्ताव के हो हामीलाई पठाऊ भनेर त्यहाँको सभामुखको चाहिँ थियो। तर त्यहाँ आएपछि त्यतिखेर हुनुहुन्थ्यो सायद हाम्रो शेरबहादुर दाई, उहाँले त्यो खाम खोल्ने गर्नु भएन, किनभने उहाँ नाङ्गै कट्टु खोलेर इजरायलको पक्षमा लाग्नु भएको थियो, युक्रेनको पक्षमा, कि जहाँ तपाईँको चाहिँ यसलाई भोट हाल्न निर्देशन दिइराख्नु भएको थियो। अनि त्यस पछाडि सरकार बन्यो प्रचण्डको, त्यो सरकारले त्यो खाम खोल्नु पर्थ्यो, उहाँलाई त्यो फुर्सदै भएन, किन भन्दा महिनामा दुईचोटि शपथ लिन थाल्नु के भने विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था भयो, कसलाई इन कसलाई आउट, त्यो चाहिँ रोचक त्यतिखेरको कथा छँदैछ भने यो खाम खोल्ने चाहिँ उहाँहरूले पनि झन्झट गर्नु भएन। सित्तैमा दिन्छ भन्दा है, सित्तैमा बनाइदिन्छु भन्दा र अरू प्रस्ताव के चाहिन्छ भनेर भन्दाखेरि अनुदानमा कुनै सुरक्षा चासो पनि छैन रुसको यहाँ भने प्रचण्डले त्यो खाम खोल्ने साहस गर्नु भएन, आवश्यकता सम्झिनु भएन। त्यस पछाडि ओली आइपुग्नुभयो तपाईँको अर्को मध्यरातको सम्झौता पछाडि, अनि उहाँलाई पनि त्यो खाम खोल्ने फुर्सद भएन।
यद्यपि उहाँकै पार्टी सदस्य रहेका गणेश खनालको चाहिँ उहाँ जाँदाखेरि पठाएको थियो रुसले, गणेश तिमिल्सिना जाँदाखेरि त्यो ओलीले पनि त्यो गर्नु भएन र त्यो खाम चाहिँ बन्दै सुशीला सरकार प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो।
गणेश तिमिल्सिना।
उहाँलाई त दलाई लामाले बधाई दिएको, डिस्कटबाट प्रधानमन्त्री भएको, उहाँले त्यो खोल्नुहुन्छ भन्ने कम्तीमा मान्छेमा मेरो अपेक्षा थिएन। अब अहिले त्यो खाम बालेन्द्र शाहको टेबलमा छ। अब मैले त त्यस्तो गर्नुहुन्छ विश्वास गर्दिनँ। अब तपाईँले भनिहाल्नुभयो यो इतिहासकै अभूतपूर्व क्रान्तिकारी देशभक्त गरिबहरूको सरकार, किनभने गरिबको चमेली बोलिदिने कोही छैन भनेरै आउनुभएको फेरि बालेन्द्रजी, रामेशले सङ्गीत भरेको गीतलाई गाउनुभएको होइन, मन्जुलले सङ्गीत भरेको रामेशले गाएको गीतलाई फेरि गाएर युवाबीच लोकप्रिय बनाएर। त्यस कारणले तपाईँले यति प्रश्न गरेपछि म मेरो देशको प्रधानमन्त्रीलाई एकदमै शिष्टतापूर्वक विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, त्यो काम खोल्नुहोस् र त्यो 14वटा प्रस्ताव स्वीकृत गर्नुहोस् र अरू पनि प्रस्ताव गर्नुहोस्। यहाँ चाहिँ कोही हिडन इन्ट्रेस्ट छैन रुसको, हाम्रो सहयोगी मित्र हो लामो समयदेखि, त्यसले हाम्रो पूर्व पश्चिम महेन्द्र राजमार्ग बनाउन पनि धेरै अतुलनीय योगदान गरेको छ। तर तपाईँ विकास चाहने हो भने त यो खाम खोल्नु पर्यो नि, यो खाम त खोल्नुहुन्न। तर तपाईँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँ आउनुभयो कसरी, यो रासपा आयो कसरी सत्तामा भन्दाखेरि यहाँ वैदेशिक ऋणको भारी बोकाए नेताहरूले, लोनले भ्रष्टाचार भयो भनेर अनि आएको सरकारले आएकै क्याबिनेटबाट तपाईँको लोन लिएको छ, 28 अर्ब लियो होइन। यसको लोन के को लागि लिएको यो भन्नुपर्छै पर्दैन। उहाँहरूको के छ, यो चाहिँ डिजिटाइजेसनको लागि। के हो डिजिटलाइजेसन भनेको? अब त्यसमा भ्रष्टाचार हुन्छ कि हुँदैन हामी हेर्छौँ। हामी 28 अर्ब कहाँ खर्च हुन्छ त्यो हामीले हेर्नुपर्ने होला नि त। तपाईँ अनुदानमा लिनुहुन्छ भने लिनुहुन्न। अनि फेरि तपाईँको नेपालको प्राथमिकता के हो? म एज अ नेपालको नागरिक भएर बालेन्द्र शाहको चाहिँ दायित्व पदीय हिसाबले बढी होला, मेरो पनि दायित्व त छ, मैले पनि प्रश्न त उठाउनु पर्छ कि नेपालमा लोन ल्याइसकेपछि त्यो त तिर्ने मैले पनि हो नि त, मैले पनि तिर्नुपर्ने दायित्व हुन्छ नि त। त्यो लोन तपाईँले उत्पादनमूलक क्षेत्रमा लाउने हो कि कम्प्युटर किन्न लाउने हो?
डिजिटल नेपाल बनाउने कुरो भयो नि त।
आजको आवश्यकता के हो? डिजिटल नेपालको आजको आवश्यकता हो कि प्राथमिकता हेर्न पर्यो नि। आज तपाईँको चाहिँ वैदेशिक रोजगारीमा गएका र त्यहाँबाट लास फर्केका नेपालीहरूलाई नेपाल फर्काउने कुरा हो। आज कृषिमा चाहिँ तपाईँको म त अलिकति कृषिमा पनि थोरै जानकारी राख्ने मान्छे, चामल बोरामा फल्दैन, तपाईँको धान चाहिँ तपाईँको रोपेर फल्छ भन्ने मान्छे। त्यस कारणले अहिले तपाईँको प्याज इन्डियाबाट आउँछ, एक हप्ता प्याज भयो यहाँ चाहिँ इन्डियाले प्याज पठाइदियो भने तपाईँ 250 पुग्छ प्याजको मूल्य। चामल सम्पूर्ण इन्डियाबाट आउँछ अहिले होइन, तेल युक्रेनबाट आउँछ, तोरी अस्ट्रेलियाबाट आउँछ, अनि यो तपाईँको जुनार अहिले खाइराखेका छन्, अफ सिजनको जुनार माल्टाबाट आउँछ, अनि तपाईँको काजु पेस्ता किसमिस चाइनाबाट इन्डियाबाट आउँछ, अनि लसुन चाइनाबाट आउँछ, इलेक्ट्रोनिक सामानहरू धेरै चाइनाबाट आउँछ। अनि तपाईँको हामीले लागो यहाँ मैले लागो तपाईँले लागो यी लत्ता कपडा कहीँ पनि नेपालमा बनेका छैन। यति होला यहाँ सिलाएको होला, मेरो कोट यहाँ सिलाएको होला, कपडा त यो चाइनाबाट आउँछ भने यति धेरै तपाईँले लगाउने त्यो कपाल रङ्ग्याउने कालो पनि बाहिरबाट आउँछ, गोदरेजकै लगाएको होला, अर्को लाए पनि त्यही, अथवा कसै कोही न त लाउँछ, त्यसको ठुलो यहाँ व्यापार छ भने त्यो विदेशबाटै आउँछ।
मैले लाउन्न।
भनेपछि त्यो 28 अर्ब ऋण त पहिला तपाईँको यहाँ चाहिँ मल कारखाना खोल्नु पर्थ्यो, यहाँ चाहिँ तपाईँको प्याज रोप्नु पर्थ्यो, यहाँ त धान रोप्नु पर्थ्यो, धान मिल खोल्नु पर्थ्यो। अब यहाँ तपाईँ डिजिटलाइजेसन भनिराख्नु भएको छ, यो डाटा सेन्टर पहिलो प्राथमिकता हो? त्यो त होइन। तपाईँ यहाँ प्राथमिकतामा बाँड्नुहुन्छ, तपाईँ रोजगारी सिर्जना गर्नेमा लाग्नुहुन्न। तपाईँ नीति कार्यक्रम हेऱ्यो नि त के छ नयाँ? सोनी वाग्लेले भन्दै हुन्थ्यो नयाँ, के हो नयाँ? त्यही पुरानाको पुनरावृत्ति छ, त्यही डिजिटलाइजेसन यहाँ त्यहाँ सबै गफ छ। त्यहाँ त कृषिलाई खोइ तपाईँले मलाई सोनी वाग्लेले जेठ 15मा त यहाँ त वाचन गर्नै पर्छ, बजेट वाचन गरेको 18 गते मलाई बोलाउनु, म यहाँ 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 मिस्टेक भनिदिन्छु, यहाँ उहाँले सुधार गर्नु भनिदिन्छु। कृषिमा उहाँले कति बजेट ल्याउनुहुन्छ अब होइन? किसानले अब के पाउँछ? त्यो उत्पादन हुन्छ कि हुँदैन? तपाईँ म भनिदिउँ, हाम्रो गलैँचा किन फेल खायो? मैले गलैँचा व्यवसायीसँग मिटिङ गरेँ, के रहेछ भन्दाखेरि तपाईँको हाम्रो अमेरिकाले ट्याक्स फ्री गर्यो। अब तपाईँको त्यो जतिमा उत्पादन हुन्छ अनि त्यो उत्पादन भएकोमा इन्डियाले चाहिँ के गर्दो रहेछ भन्दा 5% थपिदिँदो रहेछ। अनि उसले त त्यही तपाईँ उत्पादन भएकोमै बेच्यो भने पनि नाफामा भयो नि त व्यवसाय, किनभने 5% त राज्यले डोनेसन दिन्छ तपाईँलाई, त हाम्रोमा त दिँदैन। अनि तपाईँको गलैँचा अमेरिकामा बिक्छ?
त्यस कारणले गलैँचा यहाँबाट निर्यात भएन। तपाईँ बुझ्नुपर्छ कि पर्दैन? तपाईँ अहिले आलु, अघिल्लो वर्ष आलुको सङ्कट भयो, आलुको मूल्य आयो, त्यस कारणले तपाईँले चाहिँ मान्छेले चाहिँ मूल्य आउँदो रहेछ भनेर आलु लगाए। तर आज नेपाली आलुको थोक मूल्य आज 30 रुपियाँ छ, 28 रुपियाँ छ। यतिखेर अघिल्लो वर्ष 50 रुपियाँ पुग्थ्यो। अनि किसानको त्यो लागत उठेको छैन आलुमा, गाउँको हालत त्यही छ, चामलको अब भोलि त्यही हुँदैछ, अब खडेरी लाग्दैछ, पानीको बोरिङ छैन, तपाईँको सिँचाइ छैन। अनि तपाईँले बिउ बिजन सिँचाइ र तपाईँको कृषि र मझौला कृषिमा ध्यान दिने हो कि डिजिटलाइजेसन हो? तपाईँ गर्न चाहनुहुन्छ? तपाईँ कृषिमा काम गर्ने हो भने त लाखौँलाई रोजगारी सिर्जना गर्नुहुन्थ्यो, विदेशी ल्याउनुहुन्थ्यो। अब यहाँ तपाईँको आइटीमा काम गर्ने भनेको छ, त्यो राम्रो पक्ष हो। तर डाटा सेन्टर खडा गरेर मात्रै तपाईँले देश समुन्नत हुँदैन। तपाईँले आधारभूत रूपमा मैले देखेको सङ्कटको बेला जतिखेर कोरोना लाग्यो, यस्ता महामारीहरू फर्की फर्की आउनेछन् संसारमा, त्यतिखेर त खानु पर्यो नि।
अब तपाईँसँग
आजको अर्थतन्त्र किन यस्तो भयो भन्दा हिजो कोरोनामा मान्छेलाई काम गर्न दिएन, मैले यो नगर भनेको थिएँ नै नै।
अब तपाईँसँग म यो बजेट पछि गरौँला,
त्यस कारणले यो तपाईँको डिजिटलाइजेसन ऋण लिएर गर्ने भन्ने यो कथा छ, यो मिल्दैन। अर्को कुरा मैले सुनेको छु कि मेटाले 5 अर्ब यो त्यो तपाईँको उसँग चाहिँ गर्दैछ, होल्डिङलाई दिएर त्यहाँ चाहिँ डाटा सेन्टर सञ्चालन। यही हो राष्ट्रियता। एउटा निजी कम्पनीले कति आधिकारिक हो सरकार बोल्ला, मैले न्युजमा सुनेको, यहाँका मिडियाहरू धेरै बजाउँदैनन्। अनि यहाँ डाटा सेन्टर कसको विरुद्धमा कसको पक्ष? अनि तपाईँ स्वाधीनताको कुरा गर्नुहुन्छ, बडा राष्ट्रवादी सरकार भन्नुहुन्छ, यही हो राष्ट्रवाद। अब अर्को तपाईँको प्रश्न, जहाँसम्म तपाईँको चाहिँ लिपुलेकको कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो। मलाई त यहाँका मिडियाहरूको चेतना स्तर देखेर दया लाग्छ, कठै भन्न मन लाग्छ। यिनी पढ्छन् कि पढ्दैनन्, लेख्छन् कि लेख्दैनन्, बुद्धि छ कि छैन, दिमाग हो कि होइन, खान्छन् के थाहा पनि छैन। उहाँहरूले एउटा चाहिँ तपाईँको विदेश मन्त्रालयले प्रेस नोट सार्वजनिक गर्यो, प्रेस नोट, त्यसलाई चाहिँ तपाईँको के भन्नुभयो, कूटनीतिक नोट। मैले सेतो पार्टीलाई कमेन्ट पनि गरेँ, हे सेतो पार्टी तेरो बुद्धि छ कि छैन, प्रेस नोट के हो, यो चाहिँ कूटनीतिक नोट हो के हो, तिमीलाई ख्याल छ कि छैन भनेर। यहाँ जब इन्डियाले चाहिँ जुन 1 तारिकबाट बाटो सञ्चालन गर्छु भन्यो, त्यस पछाडि यत्र तत्र सर्वत्र चाहिँ यहाँ प्रश्न उठ्यो। अघि नै तपाईँको गरिब भनिसकेको थियो त्यहाँ धारचुलाको प्रशासनले, पछि विदेश मन्त्रालयले पनि भन्यो त्यो कुरा, हाम्रो सम्पूर्ण तयारी पुरा भयो, हामीले अनुमति दियौँ, अब घाटा सहन सक्दैन, बाटो जुन 1 तारिकबाट सञ्चालन हुन्छ भनेपछि राष्ट्रवादी सरकार कहाँ गयो भनेर धेरैले प्रश्न गरेपछि शिशिर खनालको के अरे तपाईँको शिशिर खनालको मन्त्रालयले, परराष्ट्र मन्त्रालयले एउटा बेनामी विज्ञप्ति जारी गर्यो, जसको तपाईँको सिग्नेचर छैन। त्यो मन्त्रालयमा कोही छ कि छैन, स्ट्याम्प छैन, लेटर त्यो चाहिँ तपाईँको, अनि सिग्नेचर छैन।
स्ट्याम्प छैन।
त्यो मन्त्री होला, मन्त्री नभए सचिव होला, प्रवक्ता होला, सहसचिव होला, केही त होला नि। त्यो परराष्ट्र मन्त्रालय भनेको। अनि त्यहाँ त्यही भनेको छ फेरि के भन्दा यो चाहिँ हामीले स्पष्ट पार्नलाई कूटनीतिक माध्यमबाट नोट पठायौँ भनेको छैन, कूटनीतिक माध्यमबाट इन्डियालाई पनि जानकारी गराइएको छ। यो पटक जानकारी गराएको हो कि अलिक अघिल्लो पटकलाई भनेको त्यो पनि प्रश्न छैन, होइन? अनि चाइनालाई पनि गराइसक्यौँ भनेको छ। अनि यहाँको मिडियाले के लेख्छ, कूटनीतिक नोट भनेर, अनि यो चाहिँ 6 बुँदे प्रेस नोटलाई सार्वजनिक गर्छ। अनि मलाई यिनको चेतना, यिनको पढाइ, यिनको अध्ययन, यिनको सर्टिफिकेट के हो मैले छानबिन गर्ने त होइन, तर युनिभर्सिटीहरूले यिनका सर्टिफिकेट कस्ता दिएका छन् को नि? यिनको चाहिँ सूचना विभागले यिनको लाइसेन्स अद्यावधि गर्छ कि गर्दैन, होइन?
अब नि तपाईँ
म त्यही भन्दैछु। त्यस कारणले यो चाहिँ तपाईँको, अनि केही पत्रकारहरू, केही बुद्धिजीवीहरूले मैले चाहिँ भिडियो बनाएको सुने, अन्तर्वार्ता दिएको सुने, यो चाहिँ लिपुलेक काण्ड अन्तर्राष्ट्रियकरण भयो, यहाँ भयो, त्यहाँ भयो, उधम भयो भनेर गीत गाएको देखेँ। त्यस कारणले अब म तपाईँको मिडिया मार्फत त्यो गीत र नाचको चाहिँ केही अर्थ छैन। यो सरकारलाई पश्चिमा भन्थे, यहाँ भन्थे, जेलेन्स्की भन्थे, देख्यौ कति राष्ट्रवादी रहेछ, बालेन सरकारले गरेर दिल्लीमा भूकम्प गयो, 7 हेक्टरको, बेजिङमा गयो वा भनेर यहाँ गीत गाए। तपाईँहरूको गीतको त कुनै मूल्य छैन। तपाईँहरूलाई त्यो प्रेस नोट यही गीत गाउनलाई मात्रै काम लाग्ने हो, त्यसको धेरै दिल्ली र बेजिङले इन्टरटेन गरेन जस्तो लाग्छ। तर म एकजना भूमिपुत्र सपुत, नेपाली सपुत भएको र अघिल्लोचोटि जब यहाँ चाहिँ तपाईँको इन्डियाले बाटो बनाउने कुरा गर्दै थियो त्यतिखेर लामो अभियान पनि चलाएकोले नेपाली जनताको तर्फबाट चाइनिज मित्रहरू र इन्डियनहरूलाई के भन्न चाहन्छु भने यो सपना नदेख्नु तपाईँहरूले। भूमिको कुरा एकदमै संवेदनशील कुरा हुन्छ। अब सरकारले चाहिँ लाई म त्योभन्दा अगाडि के भन्न चाहन्छु भने सरकार लिपुलेकमा जुन 1 मा जानुपर्छ। किन भन्दा अघिल्ला सरकारहरूले नै त्यो भूमि फिर्ता ल्याउनु पर्थ्यो, पाठ्यक्रममा त्यो राख्नु पर्थ्यो, नोटमा छाप्ने पठाएको त्यो चाहिँ सार्वजनिक गर्नु पर्थ्यो। ओलीले छाप्नलाई पैसा पठाएको सुशीलाले रोक्नुभयो। बादल अहिलेको सरकारले के गरिरहेछ म सोध्न चाहन्छु। तर सरकार भनेका अविच्छिन्न उत्तराधिकारी हुनुपर्थ्यो, अघिल्ला सरकारले गरेनन्। तर यो सरकारले, अघिल्ला सरकारले के गरे भन्दा तपाईँको नक्सा जारी गरे, प्रशासनिक नक्सा, जो चुके नक्सा भनेर विषयान्तर गर्नेहरू अपराधी हुन् भनेको छु मैले, देशद्रोही हुन् भनेको छु। तर अब देशभक्त सरकारले के गर्नुपर्छ भन्दा अब त्यो भूमि फिर्ता ल्याउनुपर्छ। अब जुन एकमा त्यहाँ ट्रक जान्छ, बाटो रोक्न हाम्रो सेना जानु पर्यो। मैले अस्ति पनि भने तपाईँको मिडिया मार्फत, आज फेरि भन्छु, संवैधानिक प्रक्रिया मिलाएर चाहिँ सेना जानुपर्छ। संवैधानिक प्रक्रिया मिलेन भन्ने थियो सिंहदरबार चाहिँ रोक्नलाई, जलाउनेहरूलाई रोक्नलाई अब टाइम छ अझै, आज 14-15 कति भयो, मिलाउनुहोस्। फेरि तपाईँहरू नमिलाई पनि जान सक्नुहुन्छ, सुकुम्बासी बस्तीमा जानुहोस्। तपाईँहरूको काम, नेपाली सेनाको काम सुकुम्बासीमा डोजर चलाउनलाई सहयोग गर्ने काम होइन। त्यसमा अरू सुरक्षा निकाय छन् हाम्रा त्यहाँ पऱ्यो भने होइन। तपाईँको दायित्व, तपाईँको निर्माण, म सम्झाउन चाहन्छु जर्नलहरूलाई, तपाईँहरूको उपस्थिति निर्माण यो देशको सुरक्षाको लागि गरिएको हो। यो चाहिँ तपाईँको रातारात तपाईँहरू जन्मिनु भएको होइन, यो चाहिँ तपाईँको पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको सेना हो। त्यस कारणले यो सेनाले आफ्नो उत्तरदायित्व सम्झियोस् र आवश्यक प्रबन्ध गरेर कालापानीमा चाहिँ तपाईँ सेना जाओस्, नालापानीमा सेना जाओस्। त्यो नीति कार्यक्रममा त्यो बजेट अस्ति पऱ्यो कि परेन? अब तपाईँ बडा बजेटको कुरा गर्नुहुन्छ, त्यो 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 देश, त्यस्तो त्यो सरकार, त्यो सरकार होइन जसले आर्मो सार्मो सत्ताको सुरक्षा गर्न सक्दैन, त्यसलाई सरकार भनिँदैन। आज एक इन्च जमिनको लडाइँ लागि लडाइँ भइरहेको छ। फेरि तपाईँको यो कालापानीको केस के हो भन्दा जब सुगौलीमा त्यहाँ कृत्य तमसुकद्वारा हामीलाई दुईटा बाहुनहरूले डुबाए, गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले, त्यस पछाडि त्यो 16को 3मा सुगौली सन्धिको 3 को कमा के भनेको छ भन्दाखेरि नेपालका राजाले महाकाली पूर्व काली पूर्व चाहिँ दावा गर्न पाउने छैनन् भनेपछि काली त हाम्रो हो नि त।
चन्द्रशेखर कालीपूर्व
एमाले झुन्डले, तत्कालीन चाहिँ तपाईँको चाहिँ राप्रपा झुन्डले र तपाईँको चाहिँ कङ्ग्रेसको झुन्डले महाकालीलाई आधी, महाकाली आधा साझा भन्यो, महाकाली साझा पानी आधा आधा भन्यो। त्यो महाकाली त एकलौटी हाम्रो भन्ने त सुगौलीको सन्धिले प्रमाणित गर्छ। त्यसलाई खण्डित गर्ने गरिकन उहाँहरूले त्यहाँ भयङ्कर ठुलो राष्ट्रिय अपराध गर्नुभयो होइन। र त्यो चाहिँ सुगौली सन्धि यदि इन्डियाले मान्छ भने, त्यो आधिकारिक हो भने त्यो चाहिँ तपाईँको निशर्त बिना शर्त 71 ठाउँमा कालापानी लगायत जहाँ चाहिँ तपाईँको उहाँहरू ओगटेर बस्नु भएको छ त्यहाँ छोड्नु पर्यो, माफी माग्नु पर्यो आजसम्म ओगटेकोमा। र यो उहाँहरूले पाँचौँ छैटौँ पटक जो चाहिँ सम्झौता गरेर बाटो बनाएर बाटो चलाउँछु भन्नुभएको छ, नेपाली सरहदभित्र त्यो मिल्दैन। त्यो चाहिँ तपाईँको चाइनिज मित्रहरूलाई म आग्रह गर्छु, उहाँहरू पछि हट्नुभयो पर्नु हो। इन्डियनहरूले माफी मागेर सेना सेवक दिएर जानु पर्यो, उहाँहरूको दायित्व हुन्छ। यदि त्यो चाहिँ तपाईँको यो सरकारले उहाँहरूले गर्नु भएन भने त्यो गराउने दिशामा यो सरकार जानु पर्यो होइन। त्यस कारणले सरकारहरू चाहिँ मुलुकको अधीनस्थ हुन्छन्, उहाँहरू त्यो नगराउने, त्यसमा अनदेखा गर्ने, स्टनबाजीमा मात्रै लाग्ने हो भने नेपाली जनता जुरुक्कै उठ्छ। यो जुन एकमै उठ्छ कि अर्को दिन उठ्छ म अहिले भन्दिनँ, तर नेपाली जनता उठ्छ। यसमा म तपाईँलाई दुईवटा सन्दर्भ भन्छु। भूमि कति चाहिँ संवेदनशील कुरा हो भन्ने कुरा चाहिँ मैले अघिल्लोचोटिको अभियानमा पनि विभिन्न ठाउँमा मैले भने र म यो तपाईँको मिडिया मार्फत दर्शकहरूलाई के जानकारी गराउँछु, स्मरण गराउँछु भने भूमि भनेको चाहिँ धेरै पवित्र कुरा हो। जस्तो एउटा प्रसङ्ग रामायणमा छ, जब तपाईँको लङ्काको विजय पछाडि, सुनको लङ्का विजय पछाडि भगवान रामचन्द्र जो त्रिलोकीनाथ हुन्, तिनै लोकका स्वामी हुन्, उनी चाहिँ तपाईँको त्यहाँबाट चढेर आउनुभयो पुष्पक विमान, जुन अन्तिम हो, आजसम्म विज्ञानले बनाउन सकेको छैन, कथित विज्ञान पनि भनौँ अथवा अहिलेको आधुनिक विज्ञानले बनाउन सकेको छैन। उहाँ चाहिँ अयोध्या फर्कनु भयो र सुरुमा तपाईँको त्यो अयोध्याको माटोलाई ढोगेर उहाँले के भन्नुभयो, जननी जन्मभूमि स्वर्गादपि गरीयसी भनेर। त्यो भनाइ आज पर्यन्त त्यतिकै चलेको होइन नि त, यो भनाइ उसै लड्न आएको होइन। भगवान् श्रीकृष्णले अयोध्याको माटो समाएर रामले भनेपछि त्यो चलेको हो। अब त्यो अयोध्याको माटो थियो अथवा यहाँ चाहिँ चितवनको रामपुरको माटो थियो, त्यो छलफलको विषय छ। फेरि राम यता जन्मेको भन्ने पनि छ, जे छ। तर त्रिलोकीनाथ स्वयंले के भन्नुभयो भन्दा लङ्का छोड्नुभयो, त्यो उपनिवेश पनि बनाउनु भएन। अयोध्या भन्दा अथवा रामपुर भन्दा चाहिँ हजारौँ गुणा त तपाईँको लङ्का थियो नि त, सुनकै थियो, वैभव थियो, सबै विनाश त भएको थिएन। तर त्यो चाहिँ तपाईँको छोडेर विभीषणलाई त्यहाँ राजा बनाएर उहाँ आउनुभयो, आफ्नो मातृभूमि फर्किनुभयो र त्यो माटोलाई ढोग्नुभयो।
कि जो त्रिलोकीनाथ हो उहाँले पनि आफ्नो जन्मभूमि ढोग्नुभयो र त्यसको सेवा गर्नुभयो र उहाँले भन्नुभयो जननी जन्मभूमि स्वर्गादपि गरियसी। भनेपछि यो भगवानहरूको लागि पनि जन्मभूमि चाहिँ प्यारो हुन्छ, कुनै भगवान भन्दा पनि माथि हुन्छ, पवित्र हुन्छ। त्यस कारणले यो मेरो जन्मभूमि हो, लिपुलेक मातृभूमि हो। त्यस कारणले यो कथित सीमाविदहरूले भने जस्तो सिलगढीको बाटोसँग सट्टाफेर गर्ने विषय होइन। सिलगढीको बाटोसँग सट्टाफेर गर्ने विषय जो भनिरहेछन् ती देशद्रोही अपराधीहरू हुन्, म भन्न चाहन्छु। त्यो साटफेर गर्ने कुरा होइन एउटा कुरा। अर्को प्रसङ्ग के छ भने महाभारतको, जब तपाईँको चाहिँ पाण्डवहरूले वनवास पनि काटे, गुप्तवास पनि काटे, त्यस पछाडि उनको निर्धारित बाचा अनुसार, पूर्व बाचा अनुसार उनीहरूले चाहिँ त्यो राज्य हस्तिनापुर फिर्ता पाउनु पर्थ्यो। अनि त्यो फिर्ता माग्न चाहिँ आउँदाखेरि तपाईँको त्यो दूतलाई धेरै अपमान गरेर पठाइयो, त्यहाँ छलफलै हुन दिएन। अनि श्रीकृष्णले के भन्नुभयो भने होइन, अझै शान्ति तथा मैत्रीको प्रस्ताव लानुपर्छ। त्यो पुरै त्यहाँ चाहिँ दुर्योधनलाई मात्रै कुरा भनियो, त्यो पुरै सभासदहरूलाई सुनाइएन। त्यहाँ गुरुहरू छन्, त्यहाँ सभासदहरू छन्, त्यो मामिला चाहिँ निजी मामिला होइन, त्यो दुर्योधनको मात्रै मामिला होइन, होइन, त्यो अन्धो राजाको मात्रै मामिला होइन, त्यो चाहिँ त्यो हस्तिनापुरवासीहरूको साझा मामिला हो। यदि त्यहाँ लडाइँ भयो भने सबैले भोग्नुपर्छ। त्यस कारणले यो चाहिँ सबैलाई त्यहाँ सभासदहरूलाई सोध्नुपर्छ, गुरुहरूलाई सोध्नुपर्छ र त्यो कौरवहरूको सभामा, त्यो भरी सभामा त्यो प्रस्ताव राख्नुपर्छ र त्यहाँबाट निचोड आउन सक्छ। जे निचोड आउँछ त्यो हामीले मान्नुपर्छ। सही निचोड आयो भने, त्यो भूमि फर्क्यो भने अनावश्यक लडाइँतिर जानु हुँदैन भनेर श्रीकृष्णले प्रस्ताव राखेपछि त्यो कुरामा सबै सहमत हुन्छन् र युधिष्ठिरले भन्छन्, वासुदेव, यसरी त्यो सभामा गएर बुझाउन सक्ने मान्छे त, दूत त तिमी नै सबभन्दा उपयुक्त हो, तिमीभन्दा अरूले त यो बुझाउनै सक्दैन। यो सबै यो कुटनीतिको सागर अरूलाई त थाहा छैन, त्यस कारणले तिमी जानु पर्यो हाम्रो दूत भएर भनेपछि उहाँ जानुहुन्छ। गएपछि त्यहाँ चाहिँ श्रीकृष्णको भव्य स्वागत हुन्छ त्यो दरबारमा। त्यहाँ स्वागत गर्नलाई चाहिँ लालायित हुन्छन् मान्छे। तपाईँको दुर्योधन आफै आउँछ स्वागत गर्ने गेटसम्म लिनलाई, वासुदेव तिमी आयो, यस्तो तिम्रो हाम्रो आफन्त हो ल भनेपछि श्रीकृष्णले बडा शिष्टतापूर्वक उत्तर दिनुहुन्छ, म यतिखेर तिम्रो पाहुना होइन, म त पाण्डवहरूको प्रतिनिधि भएर आएको छु, त्यस कारणले तिम्रो त्यो भव्य स्वागत तिम्रो दरबारमा म बस्न सक्दिनँ भनेर उहाँ आफ्नै व्यवस्थापन गरेर बस्नुहुन्छ। म अहिले अर्को राज्यको प्रतिनिधि हुँ, म तिमीहरूको आफन्ती हुँ, म चाहिँ तपाईँको त्यो फरक कुरा हो, तर म त्यो आफन्तीको रूपमा आएको छैन, म द्वारिका देशको रूपमा आएको छैन, म अहिले त पाण्डवहरूको दूतको रूपमा आएको छु, त्यस कारणले मैले तिम्रो स्वागत सत्कारलाई स्वीकार्न मिल्दैन, म चाहिँ छुट्टै आफ्नै ढङ्गले बस्छु भन्नुहुन्छ। श्रीकृष्ण आफ्नै ढङ्गले बस्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको भोलिपल्ट सभा हुन्छ, त्यो सभामा श्रीकृष्ण जानुहुन्छ र यही प्रस्ताव राख्नुहुन्छ कि उहाँले भन्नुहुन्छ, म पाण्डवहरूको पक्षबाट आएको हो, यो सभामा राजा धृतराष्ट्र हुन्छन् कि यो अब उनीहरूले शर्त बमोजिम गुप्तवास वनवास सबै काटे पाण्डवहरूले, अब त्यो तपाईँ राज्य फिर्ता गर्नुहोस्, तपाईँले न्यायचित त्यो हुन्छ त्यो सबै राज्य चाहिँ फिर्ता गर्नुपर्छ। यदि सक्नुहुन्न भने, तपाईँलाई गाह्रो छ भने तपाईँले त्यो रोदन नदेखाउनुहोस्, व्यवस्था नदेखाउनुहोस्, तर पाँचै गाउँ भए पनि हुन्छ। त्यसमा चाहिँ कौरवहरूले हुन्छ भनेका छन्, म चित्त बुझाउँछु, म जिम्मा हो, म जो यहाँ निर्णय गर्छ हुन्छ त्यसको सम्पूर्ण म जिम्मा लिन्छु, यसमा केही कुरो छैन, अक्षरशः यो पालन हुन्छ, पाण्डवले पालना गर्छन्, पाण्डवको म प्रतिनिधि हुँ भनेर त्यो भरि सभामा प्रस्ताव राखेपछि राजाले आफ्नो रोदन प्रकट गर्छ, वासुदेव म चाहिँ बन्धनमा छु, यहाँ छु, त्यहाँ छु, म चाहेर पनि सक्दिनँ भनेपछि यो रोदनको कुरा होइन। राजा कहिले बन्दी हुँदैन। राजा भनेको आजको परिप्रेक्ष्यमा प्राइम मिनिस्टर हो, सरकार प्रमुख हो, राज्य प्रमुख हो, कि बन्दी हुँदैन, उसले त अरूलाई बन्दी बनाउँछ। त्यस कारणले तिमीले यो खोक्रा रोदन नदेखाउ धृतराष्ट्र, तिमीले जवाफ दिनुपर्छ, तिमीले न्याय गर्नुपर्छ, उनी पनि उत्तिकै जिम्मेवार छन्, तिम्रै सन्तति हुन्, त्यस कारणले यो न्याय र अन्यायको कुरा हो, तिमीले यो अनिवार्य बिना शर्त यो चाहिँ तपाईँको जग्गा फिर्ता गर यो राज्य। यदि सक्दैनौ हस्तिनापुर पुरै फिर्ता गर्न भने तिमीले यो चाहिँ पाँच गाउँ भए पनि फिर्ता गर, तर यो गरेनौ भने चाहिँ यो गरेनौ भने यदि यो चाहिँ अब त्यहाँ दुर्योधन बिचबिचमा उठेर बोलिरहेको थियो, कहाँ मेरो मैले जुवामा जितेको यहाँ बाबुले भनेर हुन्छ भने जस्तो कुरा गरिरहेको थियो। अनि उसले के भन्छ भने यो दुर्योधनको अनावश्यक हटले, यो स्वभावले, यो चर्तीकलाले अनावश्यक युद्धलाई निम्त्याइराखेको छ। यदि यो युद्ध भयो भने त्यो युद्धमा मात्रै तपाईँको यो दुर्योधनको होइन, पुरै कुरुवंशको अन्त्य हुनेछ अनि त्यसको जवाफदेहिता मात्रै तिमी हुनेछौ, धृतराष्ट्र तिमी हुनेछौ। त्यस कारणले यो रोदनको कुरा बन्द गर र यो युगसँग तिमीलाई यसले प्रश्न गरिराख्नेछ कि धृतराष्ट्रको पुत्र मोहको कारणले गर्दाखेरि यो लडाइँ भएको थियो, भयो र यसको दोष युग युगसँग तिमीले यसमा त पाउँछौ नै। त्यस कारणले युगले प्रश्न गरिराख्नेछ। आजभन्दा 5000 वर्ष अगाडिको कुरा हो। त्यस कारणले तिमीहरूले यो रोदनको कुरा नगर, तिमीले चाहिँ बरु जेल हाल्नुपर्छ राजाले, तर न्याय गर्नुपर्छ राजाले, शासकहरूले न्याय दिनुपर्छ, यो राज्य फिर्ता गर्न नै अहिले न्याय हो, सक्छौ सबै गर, सक्दैन तिम्रो व्यवस्था छ, 5 गाउँ फिर्ता गर भनेर प्रस्ताव गर्छन्, मैत्री तथा शान्तिको प्रस्ताव श्रीकृष्णको। त्यो गरेपछि तपाईँको जुरुक्क द्रोण त्यो दुर्योधन उठेर अब शकुनी छँदैछ उकास्ने, ए भान्जा यहाँ त श्रीकृष्ण दूत होइन, यहाँ त धम्की दिइरहेछ यहाँ भनेर चाहिँ उचाल्छ र ऊ जुरुक्क उठेर मलाई गर्ने, मलाई जेल हाल्ने तिमी दूतको हकमा दूतको मर्यादा बिर्स्यौ, त्यस कारणले तिमीलाई के जेल हाल्छु बासीले, म तिमीलाई जेल हाल्छु भनेर कर्ण सर्ण उनीहरू आएर ज्याबजे समाउने तयारी गर्छन्। र श्री अनि त्यो उनको सारथीले जो आएको हुन्छ सुरक्षा गार्ड, उसले चाहिँ यहाँ एक पाइला मात्रै अगाडि आयो भने म सबै लास बिछ्याइदिन्छु, त्यस कारणले यहाँ लासको ढेर लाग्छ, तिमी अगाडि नबढ भनेर धम्काएपछि श्रीकृष्णले के भन्नुहुन्छ, तिमी छोडिदेऊ, यिनलाई आउन देऊ, यिनले मलाई बन्दी बनाऊ भनेपछि हे कर्ण आऊ मलाई बन्दी बनाऊ, हे दुर्योधन आऊ मलाई बन्दी बनाऊ, दुशासन तिमी आऊ बन्दी बनाऊ भनेर उहाँले अपिल गर्नुहुन्छ र आफ्नो स्वरूपमा आउनुहुन्छ। त्यो भएपछि सबै गुरुहरूले प्रणाम गर्छन् र श्रीकृष्ण फर्किनुहुन्छ। अनि त्यही कुरा चाहिँ तपाईँको कुन्तीलाई भन्नुहुन्छ। कुन्तीलाई भनेपछि कुन्तीले के छ त महारानी, अब के गर्ने भन्दाखेरि अब क्षेत्रेणी छोराहरूलाई भेट्छन् त विजय तिलक लगाएर भेट्छन्, या त छोराहरू शहीद हुन् लडाइँमा, या त जिउँदा हुन्छन् भने म त्यस पछाडि भेट्छु। अहिले कुनै बच्चाहरूको म मुख हेर्दिनँ। जब वनवास र गुप्तवास काटिसकेका थिए, कुन्ती त वनवास जानु परेको थिएन। त्यो भनिसकेपछि लडाइँ सुरु हुन्छ र त्यहाँ श्रीकृष्णले पटक पटक त्यहाँ भन्नुहुन्छ कि जब यो मैले बनाएको पृथ्वीमा अन्यायले चाहिँ तपाईँको सीमा नाङ्छ नि, अधर्मीहरूको चाहिँ चकचकी चल्छ नि, त्यस कारणले उहाँले भन्नुहुन्छ नि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थ सम्भवामि युगे युगे। जब जब अधर्मीहरूको बिगबिगी हुन्छ, साधुजनहरूको हत्या हुन्छ, अन्यायले न्यायमाथि गला मेट्छ, त्यतिखेर म जन्मिन्छु, म प्रकट हुन्छु। म श्रीकृष्ण त होइन, तर श्रीकृष्णले त्यहाँ भन्नुभएको छ। र महाभारतको लडाइँ हुन्छ र महाभारतको लडाइँमा चाहिँ सबै ढङ्गले हिसाब गर्दाखेरि कौरवहरूले जित्नुपर्छ, जित्छन् भन्ने दुनियाँलाई विश्वास हुन्छ। नेपालले पनि त्यतिखेर भाग लिएको छ र यहाँका किराँतहरू ठुलो सङ्ख्यामा त्यहाँ हताहती भएका छन् कौरवहरूको पक्षमा लड्दाखेरि। तर त्यो लडाइँमा किन तपाईँको चाहिँ पाण्डवले जित्छन् भन्दा पाण्डवहरूसँग सत्य हुन्छ, न्याय हुन्छ। र श्रीकृष्णले पटक पटक भन्नुहुन्छ यो न्याय र अन्याय बिचको लडाइँ हो। तर भने त पाण्डवहरूसँग के हतियार थियो, यसै त वनवास गएका, उनका पछि को लाग्थ्यो विराट नरेश बाहेक, होइन? कोही लाग्ने स्थिति छैन, शक्तिको पछाडि लाग्छ दुनियाँ। आज तपाईँको अमेरिकाको पछाडि लागे जस्तो, आज इरानको पछाडि किन लाग्यो? सत्य भएर लाग्यो, त्यसरी नै सत्यको पछि लागे जस्तो। अनि त्यहाँ चाहिँ तपाईँको अब कौरवहरूसँग आफैमा 100 भाइ थिए, यता 5 भाइ मात्रै थिए, त्यहाँ महारथीहरू थिए, कर्णलाई कसले हराउन सक्ने, त्यो सम्भवै थिएन। मैले अघि कथामा भने कसरी हारेको हो भनेर। अनि द्रोणाचार्यको जब चाहिँ हतियार हुन्छ तबसम्म उहाँलाई वधै गर्न सक्दैन थियो गुरु द्रोणलाई, अनि कसरी लडाइँ, उहीँ कमान्डर। अनि भीष्म पितामहलाई इच्छा मृत्यु थियो, उहाँले नचाहेसम्म त तपाईँको चाहिँ लडाइँ जारी रहन्थ्यो। भनेपछि यो कतैबाट हेर्दाखेरि तपाईँको त्यहाँ चाहिँ हतियारको गुरु 101 हतियार आज अमेरिकासँग भएका एटम बमभन्दा 100 गुणा बढी थियो। यो मैले भनेको कुरा होइन, आइन्स्टाइनले जतिखेर नागासाकी र हिरोसिमा बम पड्क्यो त्यस पछाडि पत्रकारले सोधे यो त मानव जातिमा धेरै ठुलो भयङ्कर ठुलो बम पड्क्यो होइन भन्दा त्यो केही होइन, यस्ता बमहरू अहिलेलाई हो, तर हाम्रो सभ्यतामा यस्ता बमहरू मानव सभ्यतामा हजारौँ बमहरू पड्केका छन्, कहाँ छन् भन्दा महाभारतको लडाइँमा। अब मैले भने भए त नपत्याउनु होला, आइन्स्टाइनले भने त पत्याउनु होला। भने त्यत्रो बमहरू त्यहाँ प्रयोग भएका छन्। यहाँ त अहिले तपाईँको बटम छिट्टैपछि त्यो फ्याट्टा जान्छ र पड्किन्छ।
तर त्यहाँ त फिर्ता हुने हतियार ब्रह्मशिर अस्त्रदेखि लिएर अनेक तपाईँ त्यहाँ देख्नुहुन्छ। त्यो कथा मात्रै नहेर्नुहोस्, त्यो विज्ञान कहाँ पुगेको थियो त्यतिखेर। र त्यो सम्पूर्ण हतियारका अधिपति चाहिँ त कौरवहरू थिए, गुरुहरू त्यहाँ थिए, हतियारहरू थिए, आजका एटिएमभन्दा आधुनिक बमहरू थिए। तर राज्य जुवामा हारेका पाण्डवहरूसँग सत्य बाहेक केही पनि थिएन। त्यसकारणले मैले भन्न चाहन्छु, यो लडाइँ को कतिसँग हतियार छ भनेर निर्धारण हुँदैन, त्यो को कतिसँग सत्य छ, को सत्यमा छ भनेर हुन्छ। त्यसकारणले पाण्डवहरूले त्यहाँ लडाइँ जितेको कुरा हो। त्यहाँ श्रीकृष्णले प्रस्ताव गरे जस्तै म इन्डियनहरूलाई भन्न चाहन्छु, उनीहरू पनि महाभारतको कुरा खुब गर्छन्, द्वारिका नगरी अझै खोजिराखेका छन् समुद्र मुनि। कि नरेन्द्र मोदी र उसको प्रशासनले कुरा बुझोस् कि हाम्रो 71 ठाउँमाथि मिचिएको भूगोल अविलम्ब यहाँ बाटो चलाउने त कुरा छोडिदिनुहोस्, त्यो फिर्ता गर्नुहोस्, माफी मागेर सेना फिर्ता लानुहोस्। अहिलेसम्म जो अकुपाई गर्नुभयो त्यसो गर्नुभयो भने यो 71 गाउँको प्रस्ताव हो, तपाईँहरूसँग मैत्री तथा शान्तिको प्रस्ताव राम्रो हुन्छ। म 8 करोड जनताको तर्फबाट भन्न चाहन्छु, यदि तपाईँले गर्नु भएन भने कौरवको जस्तो बल मिच्याइ गर्नुभयो भने तपाईँसँग एटम बम होला, तपाईँसँग सेना 33 लाख होला, जनता 1.5 अरब होला, तर लडाइँ यदि भयो भने नेपालले जित्नेछ, तपाईँको सर्वनाश हुनेछ।
होइन भने कौरवको हालत पक्का छ,
यो मैले भनेको होइन, श्रीकृष्ण भगवानले भनेको कुरा हो। सबैलाई चेतना भया, मूलत मोदी प्रशासनलाई चेतना भया, नेपाली जनतालाई पनि चेतना भया र वर्तमान सरकारलाई पनि चेतना भया। किनभने शासकहरू सधैँभरि सिसाको घरभित्र बसेका हुन्छन्, सिसाको घरमा बसेर बाहिर ढुङ्गा हान्नु हुँदैन। यहाँ त ढुङ्गा होइन, एटम बम के अरे बन्दुक हानिएको छ।
आफ्नै घर।
त्यस कारणले त्यो ढुङ्गा तपाईँलाई लाग्छ, त्यो तपाईँले लाई हानेको ढुङ्गा तपाईँले बाहिर ढुङ्गा हान्नु भने तपाईँलाई पनि ढुङ्गा हान्छन् र त्यो सिसाको घर झऱ्याम जुरुम हुन्छ। जो 22 र 23 मा हामीले देखिसक्यौँ, एउटा सिसाको घर तास झैँ ढलो, सिसा झैँ फुटो, त्यही घरमा गएर तपाईँहरू फेरि बस्नुभएको छ। अजम्बरी नसम्झिनु, जनतालाई दमन नगर्नु, विकास समृद्धि राष्ट्रिय स्वाधीनतालाई सँगै लिएर अगाडि बढ्नु, तमासा धेरै नगर्नु। सबैलाई शुभकामना,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।